विद्वानहरूले बोलिरहेको छन् नि, केपी शर्मा र रमेश लेखकको बारेमा थुन्नै हुँदैन, गर्नु हुँदैन भनेको त्यो बोली हिजो रवि लामिछानेको बेलामा किन बोलिएन?
हजुर, बोलिएन।
किन?
यसैले त कानुन एउटालाई चाहिँ काखा गरिएको छ, अर्कोलाई पाखा गरिएको छ भन्छ नि।
फेरि कस्तो छ, फेरि मुद्दाको प्रकृति छ है।
हजुर,
रवि लामिछानेको बारेमा बोले, मैले रवि लामिछानेको लयर भएर बोलेको होइन, रवि लामिछानेको घटना त दृष्टान्त प्राप्तको रूपबाट मात्रै लिएको, उदाहरणको लागि मात्रै लिएको छु।
होइन, हो, हजुर
रवि लामिछानेलाई मुद्दा चाहिँ चलाउनु पर्दैन भनेर त उच्च स्तरीय छानबिन समिति, प्रतिनिधि सभाको छानबिन समितिले भनेको हो नि त, त्यो पनि हो।
हजुर, भनेको
र मुद्दा नचलाऊ भन्दा पनि जबरजस्ती मुद्दा चलाएको त हो नि, हो।
हो,
अरू मुद्दा चलाऊ, सम्पत्ति शुद्धिकरण के अरे सहकारी ठगीमा लाग्दैन, किनभने उनी मेम्बर पनि होइन, उनीहरूको नाममा पैसा पनि आएको छैन, उनीहरूले सदस्य भएर काम सदस्य पनि लिएका छैन।
छैन,
त्यति भन्दा भन्दै मुद्दा त लगायो, सरकारले नै सिर्जना गरायो हो नि, गरेको।
गरेको
तर यहाँ त कार्की आयोगमा त सरकारले सिर्जना गरायो होइन, पहिले नै मुद्दा चाहिँ त्यो अनुसन्धान गर्नु भनेको कुरा पनि निरन्तर रह्यो हो नि त।
होइन, हो, फरक छ,
त्यो कति फरक छ, त्यहाँ चाहिँ मुद्दै सिर्जना गर्नु पर्यो, मुद्दा यहाँ त पहिले भएको मुद्दा छ भने गरेर भनेको गरेको कुरा हो भने त्यस्तो बेलामा मैले पहिला सुन पछि थुन भन्ने कुरामा यी सबै विद्वान जसले अहिले चाहिँ केपी शर्मा ओलीजी र चाहिँ रविहरूलाई बोले त्यसलाई धन्यवाद दिन्छु।
पर्यो लेखकको।
तर मेरो गुनासो के छ, दुखाइ के छ भने यही यस्ता बोल्ने विज्ञताले हिजो किन नबोलेको त्यो कुरा भनेको।
फेरि 89 जना लागेका छन्, हेर्नु सर।
यसरी अब रह्यो। अब सेकेन्ड कुरा, संसारमा यो कहीँ नभएको गाई जात्रा हाँडी गाउँमा भनेको चाहिँ हेर्नुहोस्, सर्वोच्च अदालत भनेको के हो?
हजुर, जात्रा हाँडी गाउँमा भने जस्तै
सर्वोच्च अदालत भनेको नेपालको सर्वोच्च अदालत या कुनै पनि देशको सर्वोच्च अदालत भनेको न्यायिक न्यायको उच्च स्तर हो।
उच्च स्तर
त्यो खालि उच्च मात्र बनाएर संविधानले बनाएको होइन, उसको भूमिका पनि उच्च छ।
छ।
के भूमिका छ भने सर्वोच्च अदालतले कानुनको व्याख्या गर्छ, विश्लेषण गर्छ र उसले गरेको निर्णय अन्तिम हुन्छ र त्यो कानुन सरह लागू हुन्छ।
हजुर, गर्छ, हुन्छ,
यसले के कुरा देखायो भने यो जिल्ला अदालत पनि होइन, हाइकोर्ट पनि होइन, भिडे गर्दैन।
होइन नि।
सर्वोच्चमा कानुनी तथ्यगत व्याख्या धेरै हुँदैन, कानुनको व्याख्या कुनै कानुन संविधानसित बाझिएको छैन, कुनै कानुनले यस्तो गरेको छैन भने कानुनी त्रुटि मात्रै हेर्ने हो।
हजुर,
त्यो त्रुटि हेर्न धेरै लयर चाहिँदैन, दुईजना चारजना मान्छेले कानुनको व्याख्या गर्नलाई काफी हुन्छ।
चाहिँदैन, काफी हुन्छ।
जहाँ पनि इन्डियाको सर्वोच्च अदालतमा हेर्नुहोस्, ठुल्ठुला संवैधानिक ठुल्ठुला मुद्दामा दुईजना चारजना ठुल्ठुला वरिष्ठ वकिलले बहस गर्छ, अरूको वकालत गर्छ, तर अदालत होइन तिमीहरू छैन, इस्यु यही हो भन्छ। अमेरिकामा राष्ट्रपतिको नियुक्त र चाहिँ बर्खास्तीमा नियुक्त हुने कुरामा एकदम ठुलो त्यो ट्रम्पको विरुद्धमा एउटा मुद्दा भए पनि त्यो एलगोर भर्सेस चाहिँ उसको बेलामा चाहिँ जर्ज बुसको ठुलो मुद्दा चल्यो।
हजुर
त्यहाँ जम्मा तिनजना लयरले चाहिँ बहस गरे, एउटा कोलम्बिया युनिभर्सिटीको प्रोफेसर, एउटा चाहिँ वरिष्ठ कन्ट्री, तिनताले बोल्यो, अरूले चाहिँ ब्रिफिङ दिन्छन् र 4 दिन 5 दिन चाहिँ बहस चल्यो।
हजुर हजुर हजुर, चल्यो,
त्यहाँ भएन। यहाँ एउटा थुन्सेको आज यो चाहिँ मुद्दा फिर्ता लिने कि नलिने कुरामा 90जनाले वकालतनामा दिने, बहस गर्ने, अनि त्यो त्यत्रो विश्लेषण गर्ने त 2 पेजको चाहिँ आदेश भनेको त के के कारणले यो छोड्ने या नछोड्ने या माथि पठाउनु पर्ने गरेको आदेशमा 1.5 पेज जति चाहिँ वकिलको नाम र हैसियत लेख्ने, अनि मेन कन्टेन्ट चाहिँ जम्मा आधा पेज हेर्नुहोस् त।
बहस गर्ने, लेख्ने,
यो भनेपछि अब कति चाहिँ दोहोरिए, कति नयाँ कुरा, कति नयाँजनाले बहस गर्दाखेरि के जम्मैले नयाँ कुरा उठाएको छन् त, त्यही कुरा बोल्यो अनि बुझ्यो, अनि न्यायाधीश सोधेर बस्ने।
लाजमर्दो हो सर यो त। छैन, एउटै कुरा छ।
न्यायाधीशहरूले 90जनाले बोल्दाखेरि तपाईँको कुरा दोहोरियो, यो कुरा नयाँ कुरा ल्याउनु भन्न नसक्ने। अनि यस्तो खालको न्यायपालिकामा र पछि नीतिगत निर्णय गर्ने हो र अदालतले कानुन समेत बाजिएको छैन, त्यहाँ समानताको उल्लङ्घन भएको छैन, त्यो पो हेर्ने हो त। कानुनै ठिक छैन जाँच्ने त नीतिगत त्यो त विधायिकाले गर्छ, कुन कानुन
तर गाँठो कहाँ पर्यो सर? यो गाँठो चाहिँ कहाँ पर्यो? यो गाँठो
यो के पर्यो भने यहाँ अदालतका न्यायाधीशहरूले यसलाई चाहिँ कानुनी मुद्दालाई राजनीतिक रूपबाट हेरे, ए होइन यसलाई किन आफू पन्छाउनी देखाइदिए। पहिला एउटा दुईवटा न्यायाधीश गर्यो, यो श्रीमान तपाईँलाई हेर्नै मिल्दैन भनेर भन्दाखेरि होइन म हेर्न सक्छु भने 3 दिन बहस गर्यो, ए म हेर्दिनँ भनिदियो।
भनिदियो
अनि अर्को चाहिँ अर्को 3 दिनसम्म हेऱ्यो, ए मैले व्याख्या गर्न सक्दिनँ, माथि पठायो भने दुईवटा राय भनेर त्यो अभोइड गरेको हो।
भनेपछि सर्वोच्चले फेरि जिल्लाले पठाउनु पर्ने अवस्था आयो नि त सर।
र फेरि यति भन्दै गर्दा फेरि न्यायाधीश अधिकार नभएको चाहिँ होइन, अधिकार चाहिँ भएको छ।
यो
र त्यो आफूले दुईवटाको राय मिले गम्भीर कानुनी प्रश्न छ भन्यो भने पठाउनु पाउने अधिकार छ, त्यो अधिकार पनि प्रयोग गरेका हुन्।
फुल पावर त छ त सर्वोच्चको अदालत
फेरि त्यो गर्दै गर्दा नियत खराब छ भन्ने पनि होइन, तर यो गर्नै नपर्ने छ भने जनतालाई पऱ्यो भने त अदालतको मर्यादा इज्जत तपाईँले हामीले भन्दैन मात्रै होइन, तपाईँले हामीले सम्मान गरेर उसको इज्जत बढ्ने होइन।
होइन। होइन होइन
अदालतको स्वतन्त्रता इज्जत बढ्ने काम भनेको हाम्रो त हामीले सम्मान त गर्नु छ, उनीहरूले पनि आफ्नो आचरणमा त्यो सम्मानलाई बढाउनुपर्छ कि।
छ।
कसैलाई लाखा र कसैलाई पाखा गऱ्यो भने खराब हुन्छ, त्यसले दुविधा आउँछ।
सिधै भन्नुपर्दा यो काखा र पाखा गरिएको हो गान्धी सर।
त्यसैले यसो गर्नु म त भन्दिनँ,
हजुर, तर सब तपाईँले व्यक्तिगत भन्दा नि तपाईँले यत्रो वर्ष पढाउनु भएको छ, कानुनको विद्यार्थी पनि हुनुहुन्छ, तपाईँ कानुन पढाउने व्यक्ति पनि हुनुहुन्छ, तर कानुन अनुसार भन्दाखेरि यो काखा पाखा गरिएको हो।
म कानुनको म सुन्नुहोस्, तर मैले जनताले भनेको किन अहिले भने नि गम्भीर कानुनी प्रश्न छ भने पठाउनु त पाइयो नि त, त्यो पाइएको छ हुँदा मैले भन्नु मिलेन, तर गम्भीरमा पठाउनु पर्ने छैन भनेर जनताले त बोलिरहेको छ नि त।
हजुर हजुर, पाइयो बोलिरह
जनताले त यो हिजो चाहिँ कस्तो मुद्दामा चाहिँ अब 84 दिन पनि थुन्ने, आज अरू मुद्दामा चाहिँ दिनुपर्ने, जबकि म थुनेको कुरालाई त समर्थन गर्छु। म जहिले पनि कसैलाई अभियोग लाग्यो भने थुन्ने हुँदैन भन्ने मान्छे हो।
हो।
त्यसैले आज केपी शर्मा ओली र रमेश लेखक छोडेको म दिन्छु, तर साथसाथै त्यो पनि छोड्नु पर्थ्यो भन्ने मेरो मान्यता। र त्यो बेलामा रवि
13 दिन 14 दिन 4 दिन 13 दिन गरेर 85 दिनसम्म न्यायिक हिरासतमा राखेर छानबिन गर्छन्। अब कसैलाई ज्यान सम्बन्धी मुद्दा लागेको छ 13 दिनमा, त्यही पनि 89 जना वकिलले चाहिँ केपी ओली र लेखकको पक्षमा वकालत गरेका छन् भने विपक्षमा जम्मा 5 जनाले मात्र वकालत गरेका थिए। आखिर थुनुवा मुक्त केपी शर्मा ओली थुनुवा मुक्त त के भन्थ्यो, बेड रेस्ट मुक्त भए भनेर पछिल्लो समय आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
प्रमोदजी, अब अहिले त मलाई अब धेरै बोल्दाखेरि पनि मैले निष्पक्ष र स्वतन्त्र भएर बोल्न खोज्दा पनि अलिकति बच्नै पर्ने जस्तो आयो कि मेरो चाहना र आकाङ्क्षा मैले कानुन, न्याय र पद्धतिलाई नेपालको सन्दर्भ र विदेशी परिपाटीसित विश्लेषण गरेर मैले जे तपाईँको मिडियामा या लेख लेख्दाखेरि या कुनै रेडियोमा कुराकानी गर्दा संवाद गर्दाखेरि सकेसम्म भुइँ मान्छे जो कानुनको बारेमा बुझ्न चाहन्छन् तर कानुनवेत्ता होइनन् र कानुनको विज्ञता भएका व्यक्ति होइन, तर उनीहरूलाई बुझ्न सक्ने गरेर विश्लेषण गर्दाखेरि चाहिँ केही गाह्रो पनि पर्छ।
हजुर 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 होइन हजुर
त्यसैले मैले कतिपय ठाउँमा एउटै विषयमा दुईचोटि तिनचोटि दोहोऱ्याएको छु।
हजुर
कतिपय मान्छेले गान्धीले एउटै विषयमा कति नै बोलिरहेको छ भन्ने केहीले मेरो बारेमा चाहिँ विश्लेषण गर्ने या कमेन्ट पनि गरेका छन्, त्यो म स्वीकार गर्छु।
हजुर
तर के छ भने यी कानुनका विषयहरू मैले कुनै विज्ञ कानुन व्यवसायीकोले बुझोस् भनेर बोलेको होइन, कुनै विद्वान पढे लेखेका मान्छेहरू हाई स्तरका विश्लेषण गर्ने व्यक्तिले बुझोस् भनेर बोलेको होइन या विश्लेषण गरेको। मैले त आम सानातिना नागरिकहरू जसले यो कुरामा जिज्ञासा राख्दछन् तर उनी कानुन व्यवसायी होइन, त्यो बुझ्न खोजेको थियो। त्यो सन्दर्भमा जब मैले रवि लामिछानेको घटनाक्रममा मैले चाहिँ कानुनको विश्लेषण गर्दाखेरि पहिला सुन पछि थुन भनेको मतलब के भने कुनै पनि व्यक्तिलाई कुनै अभियोग लगाउँदा च्याप्प समात्नै पर्छ जरुरी छैन।
हजुर छैन,
पहिला र किन जरुरी पनि छैन भने कसैलाई आरोप लगाउँदामा अटोमेटिक ऊ दोषी त होइन नि, स्वतः दोषी त हुँदैन।
होइन, हुँदैन।
आरोप लगाएपछि त्यो छानबिनको दायरामा आओस् भन्ने सम्म हो।
हजुर
छानबिनको दायरामा आउँदा दोषी हुन सक्ने सम्भावना पनि हुन्छ, निर्दोष हुन पनि सम्भावना पनि हुन्छ।
हुन्छ हुन्छ,
त्यसै हुनाले फौजदारी न्यायको सिद्धान्तमा अभियोग घटिसकेपछि, अभियोग घटेपछि अभियोगको अनुसन्धान हुनुपर्छ।
हुनुपर्छ, हो नि
त्यो पनि हो नि, कसले दोष गलत काम गरेको, कसले अपराध गरे हो, त्यो अपराधी व्यक्ति नछुटुन् र निर्दोष व्यक्ति नपरुन् भन्ने त फौजदारी न्यायको सिद्धान्त हो नि।
हो नि।
त्यसैले कुनै घटना घटिसकेपछि प्रहरीले अनुसन्धान गर्दा कसै कुनै व्यक्तिमाथि आशंका आउने अवस्था आयो भने झ्याप्प समात्ने, पहिला आफ्नो हिरासतमा लिने, अदालतको नेतृत्वमा 35 दिन राख्ने अनि बल्ल अनुसन्धान गर्ने।
हजुर लिने,
अनुसन्धान गर्दै जाँदा प्रमाणले पुष्टि भयो भने उसलाई मुद्दा दायर गरेर अदालतमा पेस गरिन्छ।
हजुर
अनुसन्धान गर्दा पुष्टि भएन र प्रमाण पुगेन भने त्यो के चाहिँ हिरासतबाट छोड्ने पनि चलन छ, कानुन छोड्नु पनि पर्छ।
छ पर्छ,
त्यसो भए कसैलाई अनुसन्धान गर्दै जाँदाखेरि भोलि प्रमाण मुद्दा लाग्न सक्ने या कसुर गरेको देखिन नसक्ने पर्याप्त प्रमाण छ भने त उसलाई थुन्न हुन्थेन।
हजुर हुन्थेन,
त्यो थुन्न नहुने मान्छेलाई थुन्ने राम्रो हो त।
होइन।
त्यसै हुनाले पहिला सुन पछि चुन भनेको चाहिँ जहिले पनि अन्तिम अवस्थामा बडो सीमित एरियामा जहाँ त्यो व्यक्तिले जसले आरोप लगाएको थियो त्यो व्यक्ति भाग्न जाने सम्भावना भएमा त्यो व्यक्तिले अरू प्रमाण नष्ट गर्ने कुरा भएमा या त्यसले अरू प्रमाणहरू गर्न सकेर जहाँ तत्काल नसमातिकन अनुसन्धानमा हिरासतमा नराखिकन चाहिँ हुँदैन भन्ने विषम परिस्थितिको लागि मात्रै कानुनले त्यो दिएको।
हजुर हजुर। हजुर। हजुर।
सामान्यतया प्रमाण नष्ट नहुने हो, सामान्यतया उसले अरू पनि अपराध गर्न नसक्ने अवस्था हुँदो हो, त्यस्तो व्यक्तिलाई अनुसन्धान गर्दाखेरि थुनामै राख्नुपर्छ जरुरी छैन।
सामान्यतया हजुर। छैन।
या कुनै अवस्थामा थुनामा सुरुमा राखियो अरे, थुनामा राखेर अनुसन्धान गरिसकेपछि बिचैमा ठिकै छ किन थुन्नु पर्यो, हामी छोड्छौँ भनेर सरकारी वकिललाई के अरे या प्रहरीलाई छोडेर आफ्नो हिरासतमा नराखेर अनुसन्धानलाई निरन्तरता दिने पनि कानुन छ।
हजुर। छ।
हामी कुन र संविधानले पनि कुनै व्यक्तिलाई कुनै अभियोगमा अभियोग चलायो भने या अनुसन्धान गरेर मुद्दा चलायो भने त्यस्तो अभियोग लागेको व्यक्ति जबसम्म जिल्ला अदालत या अन्तिम अदालतले दोषी भनेर निर्कोल फैसला गर्दैन तबसम्म त्यस्ता व्यक्तिलाई निर्दोष मान्नुपर्छ, दोषी होइन भनेर लिनुपर्छ भनेर संविधानको धारा 20 मा भनेको छ।
हजुर। हजुर। तबसम्म हजुर भनेको छ।
त्यो कानुनलाई हेर्ने हो र कसै कुनै पनि व्यक्तिले चाहिँ दोष के अरे अपराध नगरिकन अनुसन्धान दायरामा आउनु हुँदैन भनेर पनि भनेको छ।
छ।
र अर्को फौजदारी न्यायको सिद्धान्त के छ भने जहिले पनि फैसला गर्दा गर्दा बरु 9 जना दोषीले सफाइ पाउन् तर एउटा निर्दोष व्यक्ति चाहिँ दोषी नहोस्। अर्को अर्थमा कुनै व्यक्तिलाई सफाइ दिँदाखेरि, कुनै निर्दोषलाई सफाइ दिँदाखेरि यदि 9 जना व्यक्तिले दोष गरेको व्यक्तिले पनि सफाइ पाउँछ भने बरु 9 जना दोषी दोष लागेको प्रमाण चाहिँ प्रमाण लाग्ने दोषी हुन सक्ने मान्छे बरु छोड्नुपर्छ,
हजुर। हजुर। हजुर।
तर निर्दोषलाई पार्नु हुँदैन।
त्यो फौजदारीको सिद्धान्त
9जनालाई पार्नुपर्छ भने नाताले 9 जना पऱ्यो भने एउटा निर्दोष परे पनि केही फरक पर्दैन, निर्दोषलाई पनि पारिदिउँ भन्नु हुँदैन। त्यो फौजदारी न्यायको एकदम सिद्धान्त।
हुँदैन, फौजदारीको नियम छ त्यस्तो।
त्यसै सन्दर्भमा हिजो भनेको कुरा गर्दाखेरि अब ती कुरामा चाहिँ मेरा कुरालाई त्यति ध्यान दिएन।
दिएनन्
यहाँको धेरै संविधानविद
होइन, संविधानै उल्टो यो होइन भन्ने पनि भए
बलि बोल्ने त्यो सन्दर्भमा आज त देखियो नि त।
देखियो।
मैले आज त्यो देखेँ नि रवि लामिछाने
हजुर।
सरी अहिले केपी शर्मा ओली र रमेश लेखकलाई सम्पत्ति शुद्धिकरण यो जुन कार्की आयोगले जुन फौजदारी संहिताको दफा 182 र 83 अनुसारको अपराधमा अनुसन्धान गर्नको लागि जुन थुनामा राखेका थिए, मैले पहिला सुन पछि थुन भन्ने सिद्धान्त अनुसार उनीहरूलाई थुन्न चाहिँ पर्दैन है, मुद्दा अनुसन्धान गर्नुपर्छ, थुन्न पर्दैन, किनभने उनीहरू भागी जाने सम्भावना छैन, उनीहरू चाहिँ के अरे चाहिँ प्रमाण नष्ट गर्ने अवस्था पनि छैन, उनीहरू एउटा इस्टाब्लिस व्यक्ति हुन्, उनीहरूलाई बाहिर राखेर अनुसन्धान गर्दा पनि के देखिँदैन।
हजुर। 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 थिए।
प्रश्न के छ भने अनुसन्धान निष्पक्ष, स्वतन्त्र र चाहिँ प्रतिशोधपूर्ण नहोस्, त्यति मात्र हो भनेर मैले बोलेँ नि। मैले हिजो जे कुरा बोलेको छु मेरो आज यही कुरा चाहिँ निरन्तर दिएको छु।
बोले।
तर हाम्रा आज यत्रा विद्वानहरूले बोलिरहेको छन् नि केपी शर्मा र रमेश लेखकको बारेमा थुन्नै हुँदैन, गर्नु हुँदैन भनेको त्यो बोली हिजो रवि लामिछानेको बेलामा किन बोलिएन?
हजुर। बोलिएन।
किन?
त्यसैले त कानुन एउटालाई चाहिँ काखा गरिएको छ, अर्कोलाई पाखा गरिएको छ भन्छ नि।
फेरि कस्तो छ, फेरि मुद्दाको प्रकृति छ है।
हजुर।
रवि लामिछानेको बारेमा बोले, मैले रवि लामिछानेको लयर भएर बोलेको होइन, रवि लामिछानेको घटना त दृष्टान्त प्राप्तको रूपबाट मात्रै लिएको, उदाहरणको लागि मात्रै लिएको छु।
होइन हो। हजुर।
रवि लामिछानेलाई मुद्दा चाहिँ चलाउनु पर्दैन भनेर त उच्च स्तरीय छानबिन समिति, प्रतिनिधि सभाको छानबिन समितिले भने हो नि त, त्यो पनि हो।
हजुर। भनेको
र मुद्दा नचलाऊ भन्दा पनि जबरजस्ती मुद्दा चलाएको त हो नि, हो।
हो।
अरू मुद्दा चलाऊ, सम्पत्ति शुद्धिकरण के अरे सहकारी ठगीमा लाग्दैन, किनभने उनी मेम्बर पनि होइन, उनीहरूको नाममा पैसा पनि आएको छैन, उनीहरूले सदस्य भएर काम सदस्य पनि लिएका छैन।
छैन।
त्यति भन्दा भन्दै मुद्दा त लगायो, सरकारले नै सिर्जना गरे हो नि, गरेको।
गरेको
तर यहाँ त कार्की आयोगमा त सरकारले सिर्जना गरायो होइन, पहिले नै मुद्दा चाहिँ त्यो अनुसन्धान गर्नु भनेको कुरा पनि निरन्तर दिए हो नि त।
होइन हो, फरक छ
त्यो कति फरक छ, त्यहाँ चाहिँ मुद्दै सिर्जना गर्नु पर्यो, मुद्दा यहाँ त पहिले भएको मुद्दा छ भने गरेको कुरा हो भने त्यस्तो बेलामा मैले पहिला सुन पछि थुन भन्ने कुरामा यी सबै विद्वान जसले अहिले चाहिँ केपी शर्मा ओलीजी र चाहिँ रविलाई बोले त्यसलाई धन्यवाद दिन्छु।
पर्यो लेखकको।
तर मेरो गुनासो के छ, दुखाइ के छ भने यही यस्ता बोल्ने विज्ञताले हिजो किन नबोलेको त्यो कुरा भनेको। त्यसरी अब रह्यो अब सेकेन्ड कुरा, संसारमा यो कहीँ नभएको गाई जात्रा हाँडी गाउँमा भनेको चाहिँ हेर्नुहोस्, सर्वोच्च अदालत भनेको के हो?
फेरि 89 जना लागेका छन् हेर्नुहोस्। हजुर। जात्रा हाँडी गाउँमा भने जस्तै।
सर्वोच्च अदालत भनेको नेपालको सर्वोच्च अदालत या कुनै पनि देशको सर्वोच्च अदालतको न्यायिक न्यायको उच्च स्तर हो।
उच्च स्तर हो।
त्यो खालि उच्च मात्र बनाएर संविधानले बनायो होइन, उसको भूमिका पनि उच्च छ।
छ।
के भूमिका छ भने सर्वोच्च अदालतले कानुनको व्याख्या गर्छ, विश्लेषण गर्छ र उसले गरेको निर्णय अन्तिम हुन्छ र त्यो कानुन अनुसार लागू हुन्छ।
हजुर, गर्छ, हुन्छ।
यसले के कुरा देखायो भने यो जिल्ला अदालत पनि होइन, हाइकोर्ट पनि होइन, भिडे गर्दैन।
होइन नि,
सर्वोच्चमा कानुनी तथ्यगत व्याख्या धेरै हुँदैन। कानुनको व्याख्या कुनै कानुन संविधानसित बाझिएको छैन, कुनै कानुनले यस्तो गरेको छैन भने कानुनी त्रुटि मात्रै हेर्ने हो।
हजुर,
त्यो त्रुटि हेर्न धेरै लयर चाहिँदैन, दुईजना चारजना मान्छेले कानुनको व्याख्या गर्नलाई काफी हुन्छ।
चाहिँदैन, काफी हुन्छ।
जहाँ पनि इन्डियाको सर्वोच्च अदालतमा हेर्नुहोस्, ठुल्ठुला संवैधानिक ठुल्ठुला मुद्दामा दुईजना चारजना ठुल्ठुला वरिष्ठ वकिलले बहस गर्छ, अरूको वकालत पर्छ, तर अदालत होइन तिमीहरू छैन, इस्यु यही हो भन्छ। अमेरिकामा राष्ट्रपतिको नियुक्त र चाहिँ बर्खास्तीमा नियुक्त हुने कुरामा एकदम ठुलो त्यो ट्रम्पको विरुद्धमा एउटा मुद्दा भए पनि के एलगोर भर्सेस चाहिँ उसको बेलामा चाहिँ जर्ज बुसको ठुलो मुद्दा चल्यो।
हजुर।
त्यहाँ जम्मा 3जना लयरले चाहिँ बहस गरे, एउटा कोलम्बिया युनिभर्सिटीको प्रोफेसर, एउटा चाहिँ वरिष्ठ कन्ट्री, तिनताले बोल्यो, अरूले चाहिँ ब्रिफिङ दिन्छन् र 4 दिन 5 दिन चाहिँ बहस चल्यो।
हजुर। हजुर। हजुर, चल्यो,
त्यहाँ भएन। यहाँ एउटा थुन्सेको आज यो चाहिँ मुद्दा फिर्ता लिने कि नलिने कुरामा 90 जनाले वकालतनामा दिने, बहस गर्ने, अनि त्यो त्यत्रो विश्लेषण गर्ने त 2 पेजको चाहिँ आदेश भनेको त के के कारणले यो छोड्ने या नछोड्ने या माथि पठाउनु पर्ने गरेको आदेशमा 1.5 पेज जति चाहिँ वकिलको नाम र हैसियत लेख्ने, अनि मेन कन्टेन्ट चाहिँ जम्मा आधा पेज हेर्नुहोस् त।
बहस गर्ने, लेख्ने,
यो भनेपछि अब कति चाहिँ दोहोरिए, कति नयाँ कुरा, कति नयाँजनाले बहस गर्दाखेरि के जम्मैले नयाँ कुरा उठाएको छन् त, त्यही कुरा बोल्यो अनि बुझ्यो, अनि न्यायाधीश सोधेर बस्ने।
लाजमर्दो हो सर यो छैन, एउटै कुरा छ।
न्यायाधीशहरूले 90 जनाले बोल्दाखेरि तपाईँको कुरा दोहोरियो, यो कुरा नयाँ कुरा ल्याउनु भन्न नसक्ने। अनि यस्तो खालको न्यायपालिकामा र पछि पनि अब दुई दुईचोटि तिन तिनचोटि हेरिङ गरेपछि सबै के अरे फौजदारी सहित कार्यविधि संहिताको दफा 26 मा स्पष्ट लेखिएको छ।
हजुर।
त्यो फौजदारी कार्यविधि संहिता भनेको कसले बनाएको कानुन हो? विधायिकाले बनाएको कानुन हो।
हजुर।
निर्वाचन प्रतिनिधिले सबै विश्लेषण गरे कानुन यो हो भनेर। के कानुन बनायो विधायिकाले भने मुद्दा एकचोटि मुद्दा चलाइसकेपछि सरकारी वकिलले मुद्दा चाहिँ अभियोग पत्र दायर गरेर अदालतमा पेश गरिसकेपछि त्यो मुद्दाको कारवाही अगाडि बढ्दै जाँदा
हजुर। हजुर।
यदि सरकारी वकिललाई के लाग्यो भने जुन अभियोग लगाएर चाहिँ मुद्दा चलाएका छौँ, यदि उसलाई लगाएको अभियोग कम रहेछ, उसलाई लगाउनु पर्ने 10 वर्षको अभियोग रहेछ, तर तत्काल हामीले चाहिँ 2 वर्ष मात्रै कैद हुने अभियोग लगाएर मुद्दा चलाएको रहेछ भने सरकारी वकिललाई के छुट दियो?
हजुर,
कानुन बनाएको कानुनले, विधायिकाले बनाएको कानुनलाई के कुरा छुट दियो भने तिमीलाई त्यस्तो प्रमाणले हेर्दै जाँदाखेरि हिजो दायर गरेको अभियोग पत्रमा उसलाई लगाएको अभियोग कम छ भने बढाऊ भनेर बढाउनु दिने अधिकार दियो।
बढाउ हजुर, भयो।
त्यो दफा 35 ले गर्यो र बढाउनु छ। तर बढाऊ भन्दैमा सरकारी वकिल वा महाधिवक्ताले चाहेर मात्रै बढ्दैन। त्यो बढाउनुको लागि आधार कारण दिएर निवेदन दिनुपर्छ जिल्ला अदालतमा।
हजुर।
जिल्ला अदालतको निवेदन पछि दुवै पक्षको सुनवाई गरेर बहस पनि गराउँछ न्यायाधीशले। अनि त्यो जिल्लाको न्यायाधीशले सबै तथ्य प्रमाण बुझेर जुन कुरा अहिले सर्वोच्चले गरिरहेको छ, विभिन्न जे कुरा अहिले उठाएर उच्च अदालतमा पठायो त्यो आधार हेर्ने भनेको नि जिल्ला अदालत हो।
हजुर, हजुर, हजुर,
उसले यी सबै विश्लेषण गरेर अनि फिर्ता लिएको ठिक छैन। अनि सरकारी वकिलले त्यो संशोधन गर्नको लागि जुन प्रक्रिया चलायो, महान्यायाधिपतिको अफिसमा पठाएको काम ठिक छ कि छैन, महान्यायाधिपतिले सही तरिकाले निर्णय गरेको जम्मै चिज हेर्छ नि। त्यो जिल्ला अदालतले हेर्नु भनेर हेर्छ र उसले जम्मै कुरा हेरेर संशोधन गर्न दिने कि नदिने भन्ने छ।
हजुर, हजुर,
यहाँ अहिले के भयो भने जसरी
हजुर,
मुद्दामा कुनै अभियोगलाई अभियोग पत्र दायर गरेर कुनै अभियोगीलाई अभियोग थप्न सकिन्छ भने दफा 66 अभियोग हटाउन पनि सकिन्छ भन्यो।
भन्यो।
मुद्दा चलाउँदा चाहिँ 10 वर्षको अभियोग लाएर मुद्दा चलाइयो, तर पछि प्रमाण हेर्दै जाँदाखेरि सरकारी वकिललाई के लाग्यो, ए हामीले त मुद्दा चाहिँ दुईवटा तिनवटा मुद्दा चलाए पनि पुष्टि गर्न सकिँदैन, प्रमाणित गर्न सकिँदैन, प्रमाणितै गर्न नसक्ने मुद्दा चलाउनु त राम्रो होइन।
हजुर, हजुर, होइन,
किनभने लाग्दै नलाग्ने मुद्दा चलाएर यदि मुद्दा अगाडि बढ्यो र त्यो मुद्दा नलाग्ने भनेर अदालतले फैसला गर्यो भने उसलाई फौजदारी संहिताको दफा 99 मा लाग्न नआउने मुद्दा लगाउने, लाग्नुपर्ने मुद्दा लगाएन भन्यो भने त्यो अनुसन्धान गर्ने अधिकृत पनि सजायको भागी 2 वर्ष जेल जानुपर्छ।
त्यो उनको दायित्व पनि छ। मुद्दा चलाउँदाखेरि मैले जे पाएँ त्यही मुद्दा चलाउनु हुँदैन भनेको हुनाले र त्यो एउटा छ भने अर्को चाहिँ के छ भने प्रमाण ऐन 2064 को दफा प्रमाण ऐनले पनि के भन्छ भने 35 दफा 35 ले पनि भन्छ कुनै सरकारी वकिलले अदालतमा फौजदारी मुद्दा दायर गर्यो र कुनै दाबी लियो भने त्यो दाबी मात्रै पेस गर्ने मात्रै उसको दायित्व होइन, त्यो पेस गरेको दाबीलाई पुष्टि गर्ने प्रमाणित गर्ने पनि दायित्व उसको हुन्छ।
दायित्व। हजुर। हजुर।
उसले प्रमाण पेस गर्नुपर्छ। यहाँ रवि लामिछानेको मुद्दामा के भने सहकारी ठगीमा ऊ संलग्नै छैन, उसले ऋण पनि लिएकै होइन, उनको नाममा सिधै चेक पनि आएको छैन।
छैन, होइन,
यदि उनलाई कारवाही गर्नुपर्ने थियो भने कम्पनी एक्ट अनुसार कुनै कानुन अनुसार लगाउनु पर्ने थियो, त्यो गरिएन। अनि जुन मुद्दा अनि त्यसमा पनि सम्पत्ति शुद्धिकरण र सहकारी के अरे चाहिँ सङ्गठित अपराध लगाउँदा त हामी प्रमाणितै गर्न सक्ने अवस्था छैन।
अपराध लगाएछ
प्रमाणले बरु यदि हामीले चाहिँ मुद्दा फिर्ता लिएनौँ भने त सहकारी ठगीको मुद्दा पनि कमजोर हुन्छ, प्रमाणितै गर्न सकिँदैन भनेर उनीहरूले फिर्ता लिन पाउने अधिकार त दफा 36 दिएकै छ नि।
छ
र त्यो गरी लिएको दाबी लिएको ठिक छ कि छैन भने जाँच्ने अदालत अधिकार पनि जिल्ला अदालतले दिएको छ नि त।
छ
जिल्ला अदालतले त्यो आदेश गरेर त्यो अभियोग पत्र संशोधन गरेको ठिक छ भनेर वा त्यो संशोधन गर्न मिल्दैन भनेर यदि कुनै आदेश गरेको भए त्यो आदेश विरुद्ध सिधै सर्वोच्चमा आउन सकिन्थ्यो। उसले आदेश गर्नु पनि पाएको छैन। एकैचोटि जुन अधिकार क्षेत्रको प्रयोग जिल्ला अदालतले गर्नु पर्थ्यो त्यो अधिकार क्षेत्र स्वयं सर्वोच्च अदालतले लिएर अहिले आफूले दुईटा हियरिङ गरेर उच्च अदालतमा के अरे फुल बेन्चमा पठाइदियो।
फुल बेन्च भए हेर्नुहोस्
अनि त्यसले गर्दा तपाईँले भनेको कुरा चाहिँ कसैलाई चाहिँ तुरुन्तै पनि छुट्ने, कसैले यो गर्ने के हो भनेर हुन त त्यति भन्दै गर्दा अदालतले कुनै गलत नियत लिएर गरेको होइन, जो तर मान्छेलाई भान प्रतीत के पऱ्यो भने यो त राजनीतिक रूपबाट प्रभावित भयो भन्ने आयो।
होइन त मान्छेले नजरमा त देखियो नि। अब नर्मलबाट हेर्दा गान्धी सर, जस्तै नर्मलबाट हेर्दाखेरि रविलाई सहकारीको ठगी र सम्पत्ति शुद्धिकरणमा लगेको मुद्दा छ, यता केपी शर्मा ओलीलाई कार्की आयोगले मुद्दा चला भनेर दिएको ज्यान सम्बन्धी मुद्दा दिएको अवस्था छ, हेर्नु त रिपोर्टै अगाडि बढेको छ।
सरकारले आफूले चाहेकै होइन, त्यो रिपोर्टै अगाडि पऱ्यो।
अनि यो हेर्दाखेरि चाहिँ 90 जना, हजुरले भने जस्तो 90 जना एउटै मुद्दाको लागि अमेरिका जस्तो ठाउँमा चाहिँ 3 जनाले बहस गर्न मिल्ने, बेन्च गर्न मिल्ने, भारतमा 2-3 जनाले गर्न मिल्ने, यहाँ त हेर्नु सर्वोच्चको 90 जना वकिलै ओली र लेखकतर्फ लाग्दाखेरि हेर्नुहोस् त जम्मा 3 जना 4 जना वकिल त बालेन पक्ष रहेछन्।
भारत जस्तो हाम्रो अनि नेपालमा जबकि सर्वोच्च अदालत भनेको व्याख्या गर्ने हो, संवैधानिक कानुन व्याख्या।
हजुर
संवैधानिक कानुन व्याख्या दुईवटा कुरा छ नि।
हजुर
मुद्दा फिर्ता गर्नको लागि यो अभियोग पत्र संशोधन गर्नको लागि ऐनमा व्यवस्था छ कि छैन हेर्नु छ।
हजुर छैन होइन, हेर्नु छ, त्यो त छ,
अनि त्यो छ भने कसले त्यस्तो संशोधनको लागि निवेदन दिने हेऱ्यो सरकारी वकिल, र त्यो निवेदन लिँदै सरकारी वकिलले फिर्ता लिन चाहेर पनि लिन सक्दैन, त्यसको फिर्ता गर्नुपर्ने ठिक छ कि छैन भनेर कसले जाँच्ने भन्दाखेरि जिल्ला अदालतले दिएको छ।
हेऱ्यो जिल्लाले जान्थे
अनि के लिगल इस्यु आयो के लिगल इस्यु भने मुद्दै फिर्ता लिन नपाउने भन्ने हो र ए संशोधन गर्न नपाउने। यदि संशोधन गर्न नपाउने भए त विधायिकाले त्यो व्यवस्था राख्दैन नि। अब विधायिकालाई के अरे कानुनको व्याख्या गर्ने नाममा अदालतले विधायिकाको अधिकारलाई सुपरसिड गर्न पाइन्छ र?
तर हजुर पाइँदैन,
शक्ति पृथकीकरणको सिद्धान्त सेपरेसन अफ पावर भनेको के हो भने विधायिकाको आफ्नो अधिकार छ, कार्यपालिकाले हस्तक्षेप गर्नु भएन।
हजुर भएन,
कार्यपालिकाको आफ्नो अधिकार छ, अदालत र न्यायपालिका र व्यवस्थापिकाले पनि हस्तक्षेप गर्न पाएन।
पाएन।
न्यायपालिकाको अधिकारलाई व्यवस्थापिका र कार्यपालिकालाई हस्तक्षेप गर्न पाएन। सबै स्वतन्त्र तर निष्पक्ष भएर काम गर्नु भनेको।
तर एकले अर्कालाई किन अब जस्तै
आज यो कानुन दफा 36 मा जब दुविधा छैन, स्पष्ट लेखेको छ भने यसरी चाहिँ त्यो गर्यो, त्यसले किन गर्यो, त्यसको कानुनी चाहिन्छ कि चाहिँदैन नीतिगत निर्णय गर्ने हो र अदालतले कानुन समेत बाजेको छैन, त्यहाँ समानताको उल्लङ्घन भएको छैन, त्यो पो हेर्ने हो त।
छैन भनिसकेको छ, स्पष्ट लेखिएको छ,
कानुनी ठिक छ कि छैन जाँच्ने त नीतिको त्यो त विधायिकाले गर्छ। कुन कानुन
तर गाँठो कहाँ पर्यो सर? यो गाँठो चाहिँ कहाँ पर्यो? यो गाँठो
यो के पर्यो भने यहाँ अदालतका न्यायाधीशहरूले यसलाई चाहिँ कानुनी मुद्दालाई राजनीतिक रूपबाट हेरे, ए होइन यसलाई किन आफू पन्छाउने देखाइदिए। पहिला एउटा दुईवटा न्यायाधीश गर्यो, यो श्रीमान तपाईँलाई हेर्नै मिल्दैन भनेर भन्दाखेरि होइन म हेर्न सक्छु भने 3 दिन बहस गर्यो, ए म हेर्दिनँ भनिदियो।
भनिदियो
अनि अर्को चाहिँ अर्को 3 दिनसम्म हेऱ्यो, ए मैले व्याख्या गर्न सक्दिनँ, माथिबाट पनि दुईवटा राय भनेर त्यो अभोइड गरेको हो।
भनेपछि सर्वोच्चले फेरि जिल्लाले पठाउनु पर्ने अवस्था आयो नि त सर।
र फेरि यति भन्दै गर्दा फेरि न्यायाधीश अधिकार नभएको चाहिँ होइन, अधिकार चाहिँ भएको छ।
यो
र त्यो आफूले दुईवटाको राय मिले गम्भीर कानुनी प्रश्न छ भन्यो भने पठाउनु पाउने अधिकार छ, त्यो अधिकार पनि प्रयोग गरेका हुन्।
फुल पावर त छ त सर्वोच्चको अदालत
फेरि त्यो गर्दै गर्दा नियत खराब छ भन्ने पनि होइन, तर यो गर्नै नपर्ने छ भने जनतालाई पऱ्यो भने त अदालतको मर्यादा इज्जत तपाईँले हामीले भन्दैन मात्रै होइन, तपाईँले हामीले सम्मान गरेर उसको इज्जत बढ्ने होइन।
होइन होइन होइन
अदालतको स्वतन्त्रता इज्जत बढ्ने काम भनेको हाम्रो त हामीले सम्मान त गर्नु छ, उनीहरूले पनि आफ्नो आचरणमा त्यो सम्मानलाई बढाउनुपर्छ कि कसैलाई लाखा र कसैलाई पाखा गऱ्यो भने खराब हुन्छ, त्यसले दुविधा आउँछ।
छ। सिधै भन्नुपर्दा यो काखा र पाखा गरिएको हो गान्धी सर।
त्यसैले यसो गर्नु म त भन्दिनँ,
हजुर, तर सब तपाईँले व्यक्तिगत भन्दा नि तपाईँले यत्रो वर्ष पढाउनु भएको छ, कानुनको विद्यार्थी पनि हुनुहुन्छ, तपाईँ कानुन पढाउने व्यक्ति पनि हुनुहुन्छ, तर कानुन अनुसार भन्दाखेरि यो काखा पाखा गरिएको हो।
म कानुनको म सुन्नुहोस्, तर मैले जनताले भनेको किन अहिले भने नि गम्भीर कानुनी प्रश्न छ भने पठाउनु त पाइयो नि त, त्यो पाइ छ हुँदा मैले भन्नु मिलेन, तर गम्भीरमा पठाउनु पर्ने छैन भनेर जनताले त बोलिरहेको छ नि त।
हजुर हजुर, पाइयो बोलिरह
जनताले त यो हिजो चाहिँ कस्तो मुद्दामा चाहिँ अब 84 दिन पनि थुन्ने, आज अरू मुद्दामा चाहिँ दिनुपर्ने, जबकि म थुनेको कुरालाई त समर्थन गर्छु। म जहिले पनि कसैलाई अभियोग लाग्यो भने थुन्ने हुँदैन भन्ने मान्छे हो।
हो।
त्यसैले आज केपी शर्मा ओली र रमेश लेखक छोडेको म दिन्छु, तर साथसाथै त्यो पनि छोड्नु पर्थ्यो भन्ने मेरो मान्यता। र त्यो बेलामा रविलाई छोड्नुपर्छ भनेर बोल्दाखेरि मलाई यत्रा ठुला विद्वान साथीहरूले किन समर्थन नगरेको? र जुन कुरा मैले हिजो भनेको थिएँ त्यो कुरा चाहिँ रविको बारेमा नबोलिदिने, केपी शर्मा ओली र रमेश लेखक आउँदा त्यही कुरा मैले बोलेको कुरा बोलिदिनु पर्ने, यो दोहोरो चरित्रमा मात्रै मेरो गुनासो हो।
हजुर
मेरो चाहिँ एउटै छ, हिजो पनि पहिला सुन पछि थुन।
हजुर, थुन
त्यसैले अब त के गर्नु पर्यो,
त्यो त अहिले आएर लागु भयो, यो अहिले के यो ठुलो मान्छेमा चाहिँ लागु भयो।
अहिले ठुलो मान्छे त्यो मान्छेले भयो ज्ञान प्रस्फुटित भयो।
हजुर,
कानुनी व्यवसायको त होइन, उनीहरू त धेरै विद्वान मान्छे, कानुनले विद्वान। हामी त यस्तो प्रिभिलेज सोसाइटी छ, हामीलाई त कानुनले पढे पनि नपढे विद्वान हुन्छौँ हामी। हामी लाइसेन्स कानुनको विद्वान अधिवक्ता किन लेखेकै छ।
लेख्यो
त्यसैले चाहिँ हाम्रो अदालतमा जाँदाखेरि श्रीमा त विद्वान अधिवक्ताको के भनाइ छ भने विद्वान अधिवक्ता, हामी अधिवक्ता चाहिँ विद्वान लिने, अनि ताल चाहिँ अभिज्ञान जस्तो अभिज्ञ जस्तो हिसाबले चाहिँ सोच्ने, पक्षपात गर्ने, यो दोहोरो चरित्र देखाउनु भयो भने मात्रै मैले मेरा साथीहरू धेरै विद्वान छन्, यो चरित्र चाहिँ एउटै देखाउनु, राजनीतिक बायसनेसबाट वकालती दृष्टिकोण नराख्नु मात्रै भन्न खोजेको।
लिने
कानुनी रूप
भनेपछि अझै पनि कानुनीमा चाहिँ राजनीतिक हस्तक्षेप चाहिँ छ।
कानुनी रूपबाट हिजो मैले भनेको कुरा सहमत हुनुपर्छ जरुरी छैन। रविलाई थुनेको ठिक छ भने प्रमाण देखियो होला, तर एउटा कुरा हो नि त, कुनै मान्छेलाई चाहिँ जति चलाए पनि ठिक छ, कसैले चलाउनु हुँदैन भन्ने त त्यो ब्ल्याङ्केट सोच राखेर त सोच्नु विश्लेषण गर्नु भएन भन्ने नै हो।
हजुर हजुर, तर पछिल्लो समयमा सर म हजुर
र अर्को छ लास्टमा जहाँ यो हाम्रो चाहिँ यो एउटा चाहिँ टिभीमा जनता चाहन्छ प्राइम टिभीमा भएको बेलामा मैले र चाहिँ दिनेशजी मेरो एकदम विद्वान मित्र साथी हो, तर मैले मेरो चाहिँ के थियो भने म चाहिँ पढेर तयारी भएर संविधानको धारा 274 को 8 को व्याख्या गरेको थिएँ र मैले लेखेको थिएँ।
हजुर जनता चाहन्छन्मा प्राइम टिभीमा बोल्नु भएको थियो।
र त्यो चाहिँ बहुमत कसरी पुग्छ, दुई तिहाई बहुमत भिन्दै भिन्दै प्रतिनिधि सभामा पनि 200 दुई तिहाई पुग्नुपर्ने र राष्ट्रिय सभामा पनि दुई तिहाई पास नगरिकन संविधान संशोधन हुनु भनेको मैले के भने भने त्यो होइन, संविधानको धारा 274 को उपधारा 8 मा कुनै पनि संशोधनको विधेयक पारित गर्ने भनेको चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाका सम्पूर्ण सदस्यलाई जोडेर त्यसबाट दुई तिहाई सम्पूर्ण सदस्य सङ्ख्या जोड्ने भनेको चाहिँ 275 र 59 334 हो।
हजुर हजुर हजुर, 59 334
अब दुई तिहाई भयो, सम्पूर्ण सदस्य सङ्ख्याको दुई तिहाई भनेको 334 को दुई तिहाई भनेको 225 हुन्छ।
225 हुन्छ।
र सैद्धान्तिक रूपबाट 225 भनेको के भने 275 हुन्छ प्रतिनिधि सभामा।
हजुर
यदि प्रतिनिधि सभाले 59ले पासै गरेन भने पनि 275 जना मध्येमा प्रतिनिधि सभाको 225ले चाहिँ पारित गरिदियो भने संविधान संशोधन हुन्छ।
हजुर,
किनभने दुवै संशोधन जोडेको सङ्ख्या भन्यो। मैले त्यो व्याख्या गरेको थिएँ, त्यो कहाँ हो र भने चाहिँ भन्दाखेरि कहाँ हो त त्यो त्यस्तो लेखेको छैन भन्नुभयो, छ हेर्नुहोस् मैले लिएर आएको छु, फोटोकपी लिएर आएको छु भनेर मैले चाहिँ त्यो चाहिँ प्रिन्ट गरेर आएको थिएँ।
त्यो नक्कली भन्यो, नक्कली भन्यो तपाईँले
तपाईँले ल्याएको प्रिन्ट हुन्छ र त्यो त नक्कली पनि हुनसक्छ भने उहाँले हेर्नुभयो, उहाँले पढ्नुभयो, मेरो प्रिन्ट हुनु नहुनु आफ्नो कुरा हो, शब्द त त्यो छ संविधान हेर्नुहोस् भने के त्यो मात्रै कुरा गरेको। उहाँले चाहिँ आउँदाखेरि त्यो दफा हदमा त त्यति पढेर आइसक्नु भएको रहेछ, पढ्नै नसक्ने मान्छे त होइन, म विद्वान हो, पढेर आउनुभयो चाहिँ मैले पढेर आएको चाहिँ फरक त्यति मात्रै हो।
होइन,
अनि उहाँले यो नक्कली हो भन्दा मैले के भने होइन नक्कली, मलाई म रविको लयर पनि होइन, मुद्दा जिताउनु छैन हार्नु पनि छैन, मलाई किन नक्कली कार्य लिएर आउनु पऱ्यो, मैले त जनताको अगाडि जे छ त्यो देखाउनु पो आएको त, यो होइन भने यदि यो रहेछ भने म आफ्नो लाइसेन्स पनि छोडिदिन्छु पो भने हो त,
तपाईँले छोडिदिन्छु भन्नुभयो, वकालत यत्रो वर्ष 40 वर्षको सबै छोडिदिन्छु भन्नुभयो।
म गर्दिनँ भन्छु म। त्यसै उहाँले पनि स्वीकार गर्नुभयो त्यो कुरा। पछि मैले गरेँ, उहाँले हो ठिकै त्यो लेखेको छ, यो व्याख्याको कुरा हो, तपाईँको कुरा तपाईँको सहमत हो, तर म सहमत हुन्न भन्नुभयो। पछि त्यही कुरा मिडियामा भन्दै हुन्थ्यो नि, तपाईँले व्याख्या गर्नुभयो होला, तर त्यो व्याख्या चाहिँ मसँग मेरो व्याख्यामा सहमत हुनुपर्छ नि जरुरी छैन।
हुन्थ्यो।
त्यो संविधान लेखेर त्यही हो नि, शब्द जे छ त्यो शब्दमा
छैन, हामीले व्यक्तिगत व्याख्या भन्दा नि संविधानको व्याख्यालाई खोज्ने हो।
व्याख्या र शब्दको व्याख्याले शब्द पढ्दाखेरि golden rule of interpretation of लले के भन्छ भने कानुनको व्याख्याको सिद्धान्त पनि छन्, इन्टरप्रिटेसन अफ ल थ्योरी छ, त्यसले के भन्छ भने गोल्डन रुल भन्छ।
हजुर हजुर
यदि कुनै दफामा लेखिएको, कुनै धारामा लेखिएको कुरा सहज रूपमा पढ्दाखेरि जे अर्थ लाग्छ त्यसलाई त्यही अर्थमा बुझ्नुपर्छ।
हजुर
कहिलेकाहीँ कुनै शब्द वा प्याराग्राफ पढ्दाखेरि एकभन्दा बढी अर्थ आउन सक्छ भने त्यो भन्दा त्यसलाई नै व्याख्या लिटरल इन्टरप्रिटेसन भन्छ।
हजुर
त्यसको कुन सन्दर्भमा छ भने गर्ने हो। गोल्डन इन्टरप्रिटेसन भनेको चाहिँ जे छ त्यही हिसाबले गर भन्ने हो।
हजुर।
त्यही व्याख्या अनुसार चाहिँ संविधान क्लियर कट छ, त्यही भन्न खोजे मात्रै हो।
जस्तै हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि सम्पत्ति विवरण आएको छ, हेर्नुभयो होला नि गान्धी सर, तपाईँले पनि सुन्नु हेर्नुहोस् त, कसैको 190 तोला, कसैको 85 तोला, 89 तोला घर, अपार्टमेन्टहरू, यो देख्दाखेरि त यिनीहरूले त धेरै नै भ्रष्टाचार गरेका रहेछन् भनेर अहिलेका नेताहरू, पुराना पार्टीका नेताहरू सूर्य थापाले नै बोल्नुभयो।
सबभन्दा पहिला र के गर्नु भने यिनीहरू मन्त्री वा सांसद हुनुभन्दा अगाडि कमाएको पैसा हो है।
हजुर, कमाएको पैसा।
भ्रष्टाचार हुनको लागि कुनै पनि व्यक्तिले भ्रष्टाचार हुनको राष्ट्र सेवक हुनुपर्छ।
हजुर हजुर,
राष्ट्र सेवकले अरूले गरेको भ्रष्टाचार अरू कानुन उल्लङ्घन हुन्छ, भ्रष्टाचार मानिँदैन।
मानिँदैन।
भ्रष्टाचार निवारण ऐनले के भन्छ भने कुनै राष्ट्र सेवकले
हजुर हजुर
केही सरकारको धुक्कीबाट तलब सुविधा लिएर बसेको व्यक्तिले सरकारलाई हिनामिना आफूलाई फाइदा हुने काम गर्यो भने त्यस्तो व्यक्ति चाहिँ राष्ट्रसेवक हुन्छ र राष्ट्रसेवकले त्यो हिनामिना गर्यो भने भ्रष्टाचार हुन्छ।
हजुर, भ्रष्टाचार हुन्छ।
अहिलेसम्म जो व्यक्ति धेरै 242 छन् कुनै पनि राष्ट्रसेवक छैनन् बालेन शाह बाहेक। उसले त के भने मेयर पनि भएको थियो, तर मेयर पनि राष्ट्रसेवक हो कि भन्ने व्याख्याको प्रश्न छ।
मेयर। हजुर
मैले त के भन्छु भने संविधानको धारा 287 को उपधारा 5 को प्रतिबन्धात्मक भाषाले कुनै पनि निर्वाचित भएको पदमा गएको व्यक्तिले यदि कुनै चाहिँ सरकारको ढुकुटीबाट तलब सुविधा लिन्छ भने त्यो लाभको पद होइन, राजनीतिक पद हुन्छ।
हजुर हजुर,
राजनीतिक पदमा भएको व्यक्तिलाई राष्ट्रसेवक हुँदैन भनेको हुनाले यहाँ अहिले कुनै पनि व्यक्ति आएका छैनन्। बहुसङ्ख्यक व्यक्तिहरू चाहिँ राष्ट्रसेवक नभएको हुनाले उनीहरू भ्रष्टाचारको मुद्दामा पर्दैनन्। भ्रष्टाचार गरे भने बरु मिल्ने भन्न के परिन्छ भने यदि सम्पत्ति कमाएको रहेछ र त्यो सम्पत्तिको चाहिँ स्रोत छैन भने ट्याक्स नतिरे होला, ट्याक्स तिर्नुपर्छ नि।
भ्रष्टाचारी भन्न पनि मिलेन। हजुर हजुर, ट्याक्स नतिरे
ट्याक्स नतिरेको चाहिँ ट्याक्स कानुन अनुसार कारवाही हुनसक्छ, त्यो भ्रष्टाचारी होइन, कानुन हो, उसले पुष्टि पनि हुनसक्छ।
सक्छ, होइन
तर मैले यति भन्दै गर्दा सरकारको समर्थन गरेकै होइन, उनीहरू एकदम क्लिन छ, मलाई के मतलब छ, बालेन शाह क्लिन छ कि हरि शाह क्लिन छ, मलाई के मतलब भोलि होइन।
होइन। हजुर,
तर अब त अब भन्ने हो भने डाक्टर स्वर्णिम त D2मा महिनाको 20-25 देखि 30 हजार डलर कमाउन सक्ने व्यक्ति हो, एक महिनाको तलब D2 भनेको धेरै माथिको तलब, उसलाई सुविधा आउँछ।
एक महिनाको तलब।
त्यसले कमाएको कति हो, केही न केही त्यति त्यसले उसले बाँचेर बिचमा कमाएको भने चाहिँ यहाँ दसौँ पचासौँ करोड रुपियाँ चाहिँ क्यास कमाउन सक्ने मान्छे हो, उसको कति छ र अरू पनि होलान्। तर सुनको कुरा गर्नुहुन्छ भने हाम्रो सुनको चलन के छ भने आजको आँखाले सुनलाई नहेर्नुहोस्। आज पर तोला 300 छ, कुनै 2042 सालमा तोलाको 5000 थियो।
हजुर, 5000 थियो।
मैले 2 महिना चाहिँ वकालत गरेको कमाइले मैले चाहिँ एक दिनको एक तोला सुन पनि किन्न सक्थेँ, महिनाको 1-2 तोला सुन पनि किनेको थिएँ। अहिले त म किन्न सक्दिनँ, त्यो बेला एकदम सस्तो थियो। र सुन भनेको चिज चाहिँ जम्मा हुँदै जाने हो, जम्मा तपाईँले मात्रै गर्नुहुन्न।
हजुर,
बालेन शाहको 180 भनेको सुन के हो? उसको बाउले दिएको सुन हो कि उसको आमाको सुन हो कि उहाँको श्रीमतीको सुन हो, सबै हुनसक्छ नि।
हुन्छ, पैतृक आउँछ।
पैतृक सम्पत्ति पनि सरेर आउँछ नि, जग्गा आउँछ नि। जग्गा मसित त अहिले 5 बिघा जग्गा छ मेरो चाहिँ चितवनमा, मैले भ्रष्टाचार गरेको हो, त्यहाँ त घडेरी छ अहिले, कट्ठाको 50 लाख जान्छ। जब मेरो बाउले 20 40 30 बिघा जग्गा दिएकोमा बेच्दै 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 बाँकी रहेको 5 जग्गा अहिले मैले भोलि चाहिँ दिएँ भने गान्धी मेरो घडेरी छ, हातको 10 लाख जान्छ, 100-200 हातको जो घडेरी छ मेरो 20-30 लाख करोड रुपियाँको ती सम्पत्ति छ। गान्धी भ्रष्टाचारी भयो भन्दैन त्यो हुँदैन कि। हामीको पैतृक सम्पत्ति अचल सम्पत्तिले मान्छेले यति धनी बनाउँछ। बरु के कुरा मानौँ भने यो त राम्रो कुरा हो, सुरुवात गरे उनीहरूले घोषणा गरेको मतलब भोलि स्रोत देखाउन सक्छु भने हो, स्रोत देखाउन सकेन भने उनीहरू कारवाहीको दायरामा आउँछन्।
हजुर,
तर प्रश्न हो त्यो त राम्रो, यति यसलाई राम्रो पक्षमा ल्याउँ हो।
आउँछन्, तर पापै गरे जस्तो गर्यो नि त सर यो त।
अनि घोषणै गर्दा त यदि विरोध हुन्छ भने यसले त के देखायो भने घोषणा गरेको हुनाले मान्छेले हो तेरो स्रोत देखा भनेको हुनाले त के कुरालाई पुष्टि हो भने अहिले सरकारले सबै त्यो हिजोको पदमा बसेर सम्पत्ति घोषणा पनि नगर्ने, करोडौँ कमाएर बसेको मान्छेलाई सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्नु त जायज रहेछ नि त।
हजुर, होइन, फ्ल्याट भाडामा ल्याएको छु भन्ने
होइन, जायज भएन त।
भयो।
हिजो चप्पल लगाएका मान्छेले करोडौँको सम्पत्ति कमाएको मान्छेलाई र सम्पत्ति पनि घोषणा नगर्ने मान्छेलाई अहिले सम्पत्ति शुद्धिकरण गर्दा राम्रो। फेरि सम्पत्ति शुद्धिकरणको अर्थ बुझ्नुहोस् है, सम्पत्ति शुद्धिकरण अपराधी भएर कारवाही गरे होइन, सम्पत्ति शुद्धिकरण भनेको तिमीसित सम्पत्ति रहेछ, तिमी प्रमाणित गर न, अब मौका दिएको, तिमीलाई आरोप लाग्यो, हामीलाई लाग्छ तिमी भ्रष्टाचारी होइनौ, तर आरोपलाई चाहिँ हेरौँ नि त, तिम्रो यसो सम्पत्ति देखियो, स्रोत के छ भने देखाउनु हो नि त।
हजुर, भन्नुहोस् होइन रहेछ। हजुर, मौका। हजुर, होइन,
कुनै मान्छेलाई आफू सही छ भनेर पुष्टि गर्ने झन् महत्त्वपूर्ण आधार होइन र सम्पत्ति शुद्धिकरणले भन्नु कति राम्रो हङकङ बसेर म किताब खुला किताब हो, मैले कुनै भ्रष्टाचार गरेको छैन, यो मलाई मेरो चाहिँ नक्कली कुरा देखाएर म चाहिँ पुष्टि गर्न सक्छु, कति राम्रो।
हजुर, हो नि।
अब उहाँले सम्पत्ति शुद्धिकरणमा आयो भने पनि भन्न सक्नुहुन्छ नि, म खुला किताब छु, मसित केही छैन देखाउनुहुन्छ, प्रमाणित गर्नुभयो।
हजुर, हजुर,
झुटो कुरा बोल्नुभएको छ भने सम्पत्ति शुद्धिकरणको घेरामा आउनुहुन्छ, सही बोल्नुभएको थियो भने चाहिँ म त हो शेरबहादुर देउवाजी त एकदम निष्ठा कर्तव्य भएको व्यक्ति हो भनेर चाहिँ सर्टिफिकेट पाउने हुनुभयो नि त।
हजुर, हजुर,
म त्यसैले बरु अरू प्राइम मिनिस्टर, भूतपूर्व प्राइम मिनिस्टर किन नभने, म पनि खुला किताब छ जाँच भनेर भन्न किन नसक्या? जाँच्नु के खराब हो? मलाई पनि जाँचे हुन्छ, तपाईँ पनि जाँचे हुन्छ।
जाँचो हुन्छ।
जाँचेर तपाईँ अपराधी भने जाँचे होइन, तपाईँको सम्पत्ति रहेछ यसो देखियो त्यो सम्पत्ति, तर सम्पत्ति शुद्धिकरणको नाममा प्रतिशोध गर्ने, कसैलाई चाहिँ अनुसन्धान गर्ने, कसैलाई नगर्ने, कसैलाई नचाहिने कुरा गर्यो त्यो चाहिँ गर्नु प्रतिशोध, त्यो द्वेषपूर्ण तरिकाले अनुसन्धान गर्नु हुँदैन। तर निष्पक्ष तरिकाले अनुसन्धान गरेछ भने त नेताहरूलाई झन् आफू सबै नेताले भनेको छैन मैले भ्रष्टाचार गरेको छैन, देशको लागि सेवा गर्न आएको हुँ, मैले कहाँ गरेँ जनता गरेँ, कहीँ मलाई गर्नु पनि जरुरी छैन भनेको छ नि, त्यो भन्नेलाई त पुष्टि गर्नेमा आधार भयो नि त।
हजुर,
नत्र अहिले जसले पनि भ्रष्टाचार गरेर कमाएका छन्, हिजो चप्पल लगाएका मान्छेले आज अरबौँ कमायो भने जुन गलत यदि आरोप हो भने त त्यो आरोप गलत हो। सही कुरा त मैले केही भ्रष्टाचार गरेको छैन, मेरो आफ्नै पैतृक सम्पत्तिबाट कमाएको भने देखाउने मौका होइन र।
हो नि,
सम्पत्ति शुद्धिकरण त मौका पनि दिएको छ नि त, आफ्नो सही छ भन्ने कुरा त।
दिएको छ।
त्यसरी यसलाई अन्यथा लिनुपर्ने कुरै आउँदैन।